इन्द्रकील टीभी प्रस्तुत गर्दछ उपन्यासकार रुपनारायण सिंहको लोकप्रसिद्ध रोमान्टिक उपन्यास भ्रमर। अडियोबुक भ्रमर। वाचन-राधिका शर्मा।
शेखर र गौरी। प्रातकालीन सूर्यका किरणले सघन वनका अग्ला अग्ला रुखका टुप्पाहरू स्पर्श गरे। वन जंगल गोठ चारैपट्टि नव प्राण सञ्चार भयो। गोठालाहरू अघि नै गाईका बाँ बाँ र भैँसीका वाइँ वाइँ र गोठालाहरूका पुकारले गोठ गुन्जायमान छ। कतै गोठाला दुध दुहुँदैछन्, कोही दही ठेकीमा भर्दैछन्, कोही कुराउनी पेरुङ्गामा हाल्न लागिरहेछन्। पारी अति पारी इरावदीका किनारमा सेती जंगली फूल फुलेका छन्। जंगलै ढकमक्क पारेर पानीमा घामको टक लागेर मनोहर टलक सृजन भइरहेछ। आँखै तिरिमिरी पारिदिने गरी एउटा सानो डुङ्गा अघिल्तिर बसेको छ माझी, पछिल्तिर माझी पुत्र बाँसको मुरली बजाउँदो छ माझी पुत्र। करुण जंगली सुर वन वनान्तरसम्म सुनिन्छ त्यो सुर। पल्ला घाटमा दुई व्यक्ति आएर उभिए। माझी डुङ्गा लिएर पल्लो घाट पुग्यो। माझी पुत्रको मुरलीको सुर झन स्पष्ट झन मधुर सुनिन लाग्यो। ती दुई व्यक्ति डुङ्गामा चढे। माझीले डुङ्गा खियाउन आरम्भ गर्यो। डुङ्गा नदीमा नाच्दै उफ्रँदै पल्लो घाटतिर लाग्यो। इन्द्रशेखर स्तब्ध भएर मुक्त प्रकृतिको मनोरम दृश्य हेरिरहेको छ। चपला गौरीको किशोर हृदय आवेश उमङ्गले प्रफुल्ल छ। डुङ्गासित हल्लँदो छ। त्यसको तरुण प्राण प्रभातको छटाभन्दा पनि दीप्त छ त्यसको मुख कान्ति। घाटमा आएर ती दुवै ओर्ले। आशातीत बकस पाएर हर्षोत्फुल्ल भए माझीका आँखा। काला मुखमा देखा परे अति उज्जवल दन्त श्रेणी। गौरीले माझी पुत्रलाई दिई बेग्लै बकस। माझी पुत्रले खल्तीबाट निकालेर दियो गौरीलाई श्रद्धाका उपहार एउटा अर्कै बाँसको मुरली। गौरीको स्मित अनुहारमा कौतुक देखियो। अति प्रसन्न भएर त्यसले भनी, लिनुहोस् शेखर दाजु, तपाईँ मुरली नबजाई कसरी गोठाला हुनुहुन्छ? शेखरले केही नभनी मुरली लियो। सभ्यता र समाजका संसर्गदेखि अति दूर इरावतीका तटमा एउटा घोर जंगल छ। मोटा राईको पिता कुबीरमान साथमा अनेक कुल्ली र गोठाला लिएर यस जंगलमा चरणको खोजीमा पसेथ्यो। जंगल फाँडेर गाई र भैँसी गोठको स्थान उसले यहाँ बनायो। गोठको निमित्त उपयुक्त स्थान खोज्नु नेपालीहरूको जनसिद्ध संस्कार छ भने पनि हुन्छ। आज यही जंगलमा घोर वनका माझमा गोठालाहरूको गाउँ छ। विस्तृत चरन छ। गाई भैँसी हजारौंका संख्यामा छन्। रघुवीर राई धनी छ औ उद्यमी छ, शौकिन छ, तर विलास प्रिय छैन। आनन्द मनाऊ, मोज गर, तर कामका बेलामा अरू थोकपट्टि मन नलगाऊ। यही छ मोटा राईको सिद्धान्त औ यसैले लाएको छ मोटा राईलाई उँभो। रोमको ठूलो घर र सहरका मोज र सुविस्ता छोडेर राई सब परिवार आएर बसेको छ गोठमा। यहाँ स्वयं गाई जन्तुको आहारको तत्वावधान गर्छ, गोठालाका सुख दुःखको विचार गर्छ, चरणको सुप्रबन्ध आफै हेर्छ औ गाई भैँसीलाई स्वच्छ राख्ने र गोठलाई परिष्कृत राख्ने आदेश गोठालाहरूलाई दिन्छ। दुध दहीको बेचबिखनका विषयमा कारिन्दाहरूलाई उपदेश दिन्छ। दुधको व्यवसाय आधुनिक ढाँचामा कसरी गर्नुपर्छ तिनलाई त्यस विषयमा शिक्षा दिन्छ।
मोटा राई आज यहाँ आएर बसेको 6 महिना भयो। यहाँको सुप्रबन्ध गरेर अब फेरि तेलको खानीमा जाने निश्चय गरेको छ। त्यहीँ उसको ठेक्का छ। अधीनमा हजारौं श्रमजीवीहरू छन्। शेखर राई परिवारदेखि छुटिन सकेन। प्रोममा बिदा माग्यो, वन बस्छु भनेर। छुलछुले गौरीको प्रत्युत्पन्न मतिले चट्टै एउटा उपाय खोज्यो। वाह रे गोठाला राजा, गोठालाहरूसँग बास गर्ने, गोठको मजा चाख्न हिँड्नुहोस् न त हामीसित। बाबु, हामी पनि त गोठैतिर जाने कि कसो बाबु? मोटा राईले छोरीको इङ्गित बुझेर भन्यो, साँच्चै त हामी पर्सि क्यानाम गोठ जाने निश्चय गरेका छौँ। तपाईँ पनि क्यानाम जाने निश्चय गर्नुहुन्छ भने हाम्रै गोठमा जानु भए पनि त हुन्थ्यो नि। मोटा राईले कहाँ तेल खानीतिर जाने निश्चय गरिसकेको थियो। चञ्चला छोरीको कुरा समर्थन गर्दा उसलाई त्यो विचार त्याग गर्नु पर्यो। शेखरले ठूलो आपत्ति गर्यो, कति प्रकारको बाधा विघ्न देखायो, तर अन्त्यमा गौरीको युक्तिको सन्मुख त्यसले हार मान्यो। गौरीले पितालाई भनी, बुबा, तपाईँले हामीलाई अङ्ग्रेजी पढाउने मास्टर राखिदिन्छु भन्नुहुन्थ्यो। शेखर दाजु अर्काको अन्न सित्तैमा नखाने, तपाईँ यिनैलाई मास्टर राख्नुहोस् न। हामी त अङ्ग्रेजी सिक्छौँ, बिचरा गोठालाहरू पनि अङ्ग्रेजी पढ्नन्। शेखरले हाँस्दै भन्यो, गौरी, तिमीलाई अङ्ग्रेजी पढाएर नेपालीहरूमा प्रथम लेडी वकिल बनाउने प्रयत्न अब उपरान्त म गर्नेछु। मोटा राईकी गृहिणी आफै शिक्षिता थिइन्। फेरि शेखरका विनम्र स्वभाव र विद्या बुद्धिका ती समादर गर्थिन्। शेखर घरकै जहान जस्तो भइसकेको थियो। यो प्रबन्धले ती खुबै खुसी भइन्। 6 महिना बिते उन्मुक्त वातावरणमा। समाज यहाँ छ, तर समाजका कृत्रिम श्रृङ्खला छैनन्। मानिसहरू छन्, तर प्राय सबै लाटासुधा। प्रकृतिका अकृत्रिम माधुर्यको माझमा छ शेखरको बास। चारैपट्टि ठूला ठूला गोठ छन्। गोठाला र गाई एकै घरका जहान जस्ता छन्। नित्यप्रति गाई दुहुनु, गाई चराउनु छ गोठालाहरूको अविराम कार्यक्रम। बिहानै गाई भैँसी अघि लाएर निस्कन्छन् गोठालाहरू। सहस्र सहस्र पशुहरू, बाछाहरू माउका अघि उफ्रन्छन्, नाच्छन्। गोठालाहरू मुरली बजाउँछन्। दिनभरि ती चरणमा रहन्छन्। वरिपरिको वायुमण्डल स्तब्ध हुन्छ, मौन रहन्छ। गोठमा रहेका एक दुईवटा जराजीर्ण पशुहरूको स्वर, गोठ सफा गर्ने गोठालाहरूका खतरा खुत्रुक बाहेक एउटा विराट निस्तब्धता फिजिन्छ। राईहरू बस्ने एउटा खरले छाएको साह्रै मनोहर कटेरो बनेको छ। भित्तामा पचेरा लाएर सेतो पारेको छ। औ छानो हरियो रङले रङ्गाएको छ। राई मुखेनी छन् सौन्दर्यकी सेविका। सुन्दर मनोहर पदार्थले तिनलाई आकर्षण गर्छ खुबै चाँडो। तिनको सुरुचि र सौन्दर्य प्रियताको नमुना यो सानो घरको कटेरा बनेको छ। चतुर कारिगरले यो कटेरा साँच्चै योग्यतापूर्वक बनाएको छ। जङ्गल औ वरिपरिका गाईगोठका माझमा यो कटेरो साह्रै मनोरम देखिन्छ। दिउँसो गोठालाहरू निष्क्रान्त भएपछि शेखर बाहिर पढ्ने कोठामा आएर बस्छ। श्यामा लाजले सङ्कुचित भएर न त दृष्टिले बिस्तार बिस्तार कोठामा प्रवेश गर्छे अनि मास्टरलाई नमस्ते गरेर मेचमा जड भएर बस्छे। गौरी सधैँ बेर गरेर आउँछे। गौरी पस्छे बिजुलीको चमक देखा परे जस्तो गरी। दृष्टिमा चटुलता, मुखमा अटुट हाँसो, प्रबल वेगले ढोका उग्रन्छ औ छुलछुले गौरी कोठामा देखा पर्छे। नमस्ते नमस्तेको झिझो गरिरहन्न। पढाइ प्रारम्भ हुन्छ। श्यामा खुबै तीखो बुद्धि भएकी छ। दिनहुँ उसले पाठ घोकिराख्छे। श्यामा अङ्ग्रेजी खुबै रुचाउँछे। गौरी पढ्नमा मनै दिन्न। त्यसका उपद्रव, छुलछुल र कुराको शेष छैन। कविता र काव्य, उपन्यास र नाटकको प्रसङ्ग उठ्दा त्यो खुबै चाख मानेर सुन्छे। तर अरू कुरामा भने त्यसलाई रत्तीभर पनि चाह छैन। 2-3 घण्टा यसरी बिताएर शेखर लाग्छ जङ्गलतिर। त्यहाँ गोठालाहरूसँग त्यो बस्छ, तिनीहरूसँग गफ गर्छ, तिनीहरूको मनोभाव बुझ्ने चेष्टा गर्छ। गोठालाहरूका सुख दुःख, आशा भरोसा, चिन्ता विचारका गाथा शेखर अत्यन्त चाख मानेर मन लाएर सुन्छ। गोठाला, कुल्ली औ हली कोदालेहरू नेपाली समाजका पृष्ठ हुन्। आज गोर्खा विजय भएको अनेक वर्ष बितिसक्यो। अनेक थरीका नाना वर्णका जाति मिलेर एउटा महान पराक्रमशाली स्वाधीन नेपाली राष्ट्र बनेको छ। नेपालीहरूको आफ्नो स्वतन्त्र राज्य छ, राजा छन्, संस्कृति छ, धर्म छ औ आफ्नो आदर्श र गौरव छ। राष्ट्रको दिनदिनै संसारमा प्रतिष्ठा हुँदो छ। मातृभाषा नेपालीको प्रचार यत्र तत्र हुन लागिरहेछ। जातिमा शिक्षाले जरा हालिसकेको छ। समाजमा मत मतान्तर भइरहेछ। तर सुदूर पहाड खण्डमा बस्ने परम्परादेखि चलिआएको नियम पालन गर्ने हाम्रा जातिका पुराना कृति स्तम्भ स्वरूप हली, कोदाले औ गोठालाहरू अझै पनि त्यही अवस्थामा छन् जुन अवस्थामा तिनका पुर्खाहरू थिए। तिनको आचार व्यवहार, अभिलाषा, आकांक्षा, तिनको मन, तिनको विचार के छ, कसो छ, यी कुरा जान्ने चेष्टा हामीले कहिल्यै गरेका छैनौँ। समाजका भित्तिलाई, जातिका पृष्ठलाई हामीले अवहेला गरिराखेका छौँ। शिक्षित र अशिक्षित नेपालीहरूका माझमा आज एउटा ठूलो अन्तर, ठूलो व्यवधान हुँदैछ। शेखर आजकल यही विचारमा मस्त छ। जीवनका विषय वासनाले छोडे त्यसका साथ त्याग र कर्मको बाटो त्यसले पक्रेको छ। समाज र जातिका समस्या उसका सङ्गी भएका छन्। के गरे कसो गरे समाजका स्त्री पुरुषको सुधार होला, भलो होला, यिनै चिन्तामा मग्न छ शेखर। 6 महिना बीचमा शेखरले धेरै नै काम गरिसकेको छ। औ छुलछुले गौरी र त्यसकी सहचरी। गोधुली हजारौंका संख्यामा फर्कन्छन् गाई भैँसी। फेरि गोठालाहरूको मुरलीले वायुमण्डल हुन्छ मुखरित। गोठमा असंख्य दियाला र राँका बल्छन्। गोठको अर्कै एउटा अतुल श्रीले शेखरको मन प्राण हुन्छ प्रफुल्ल। गोठालाहरू के प्रौढ के तरुण सबै छोराछोरीसित अगेनाका चारैपट्टि बस्छन्। पहिले दियाला र राँकाले उज्यालो पार्थे। गौरीले पितालाई अनुरोध गरेर एउटा ग्यास बत्ती झिकाइदिई। गोठमा यस्तो उज्यालो बत्ती बल्दा कति गोठाला र गाईबस्तु त तर्से पनि। त्यसपछि सबै ग्यास बत्तीका भक्त। ग्यास बत्ती नभई गोठै अँध्यारो हुने भयो। यही उज्जवल बत्तीमुनि बसेर गोठालाहरू साउअक्षर सिक्छन्, अङ्कगणितको दुनोट कण्ठ गर्छन्। साह्रै बुढा भएका गोठालाहरू चाहिँ शेखरका वरिपरि जम्मा हुन्छन् औ शेखर तिनलाई छापा पढेर त्यसको नेपाली अनुवाद सुनाउँछ। चञ्चला गौरी गम्भीर भाव धारण गरेर लड्का लड्कीहरूलाई पढाउँछे। माथि तारका खचित आकाश, धरणी मजेरी, मजेरीमा यत्र तत्र अघेना उज्जवल ग्यास बत्ती। गोठालाहरू कोही कनी कुथी वर्णमाला घोक्दैछन्, कोही पहाडा घोक्दैछन्, कोही रामायण पढ्दैछन् औ शेखर र गौरी उनीहरूका माझमा छन् शिक्षक र सहायक। कस्तो अपूर्व सम्मेलन! मोटा राईले पहिले त निकै आपत्ति गरे, विरोध गरे। गोठालालाई पढाएर के लाभ? अखबारका खबरहरू सुनाएर यिनीहरूमा अशान्ति र असन्तोष मात्रै बढ्ला। नदुखेको कपाल किन दुखाउने? गोठालाहरूलाई माया गर, तिनीहरूको प्राप्य वेतन देऊ, तर गोठमा स्कुल थाप्ने, तिनलाई भेला गरेर स्वास्थ्य र विज्ञानका कुरा सुनाउने, तिनलाई सङ्गठन र समितिको मर्म बुझाउने, यस्ता अनौठा कुरामा पनि कसैले मत दिन्छ? तर विनयी शेखर, जिद्दी गौरीका सामने मोटा राईको केही लागेन। हार मानेर राईले आफ्नो सम्मति दिनै पर्यो। यसरी देख्दा देख्दै 6 महिना बित्यो। गौरीका उपद्रव औ गोठालाहरूका सहवासमा अतीतका घटनाहरूका स्मृति मनमा निरन्तर आउँछन्। अभिमानिनी माया औ निर्मला वीणाका मूर्ति नित्य नयाँ नयाँ रूपमा देखिन्छन्। घरको कुरा सम्झना हुन्छ। समुद्र पारी टाढा, कति टाढामा छ दार्जिलिङ। हिमालयका काखमा आरामले पल्टिरहेको छ शेखरको जन्मभूमि। सती साध्वी मैनादेवी घरका काम धन्दामा रत होलिन्। आमाको मधुर स्मृतिले शेखरका आँखा सजल भई उठ्छन्। गोठदेखि 50-60 हात पर एउटा बगैँचा छ। शेखर बिहान नित्य एकचोटि त्यहाँ डुल्न जान्छ। माघको महिना, जाडो यहाँ औलोमा पनि निकै उत्कट छ। शेखर बिहानको घाममा आङ तताइरहेको छ। बगैँचामा हिउँदे फलफुलहरू कतै कतै देखिन्छन्, नत्र बगैँचा शुष्क छ, उजाड छ। शेखरले प्रोम छाडेका साथसाथै अङ्ग्रेजी वस्त्र पनि परित्याग गरेथ्यो। शेखरले दौरा सुरुवाल लाउन थालेको छ। औ शेखरका अनुरोधले गौरीले पनि बर्मेली ढङ्गले केश थाप्लामा थुपार्न र बर्मेली ढाँचाको लुङ्गी लाउन छाडी सारी लाउन थालेकी छ। शेखर कोकटीको दौरा सुरुवाल औ कालो कोट लाएर बगैँचाको पूर्व प्रान्तमा एउटा ठूलो शिलामा बसेको छ। पिठ्यौँ त्यसको घामपट्टि छ। शेखर एकान्त मनले मुरली बजाइरहेको छ। त्यही बाँसको मुरली गौरीलाई माझी पुत्रले चढाएको श्रद्धा उपहार। फेरि दार्जिलिङको सम्झना। शुक्ल पक्षको एक जुनेली रात, वीणाको मधुर कण्ठ, वीणाले गाएको गीत, शेखरले त्यही सुर बजायो। दैवक्रमले आज शेखर आफै विरही भएर मुरली बजाइरहेछ औ वीणालाई मन प्राण सुम्पेर स्वयं वन वन डुलिरहेछ। शेखरका आँखाबाट आँसुका दुई थोपा खसे। त्यसको पछिल्तिर गौरी उभिएकी थिए। गौरी बगैँचामा फूल बटुल्न आएकी थिए। मुरलीको आवाज सुनेर त्यो त्यतै अग्रसर भइथिए। गौरीले अघि सरेर शेखरको हात समातेर मृदु कण्ठले सोधी, शेखर दाजु, तपाईँका आँखामा आँसु किन? शेखरले गौरीका पुष्ट सेता हात अति आदरले सुमसुम्याउँदै भन्यो, गौरी, के मानिसले कहिलेकाहीँ रुन हुँदैन? यति भन्दा भन्दै शेखरको गला रुद्ध भयो। अश्रुपूर्ण नेत्रले आकाशतिर त्यो एकछिन हेरिरह्यो। गौरी एकछिन मौन रही। त्यसका कोमल तथा सुगठित कर दुवै शेखरका हातमा छन्। शेखरका आँसु बगेर त्यसको हातमा खसे। उष्ण आँसुका स्पर्शले त्यसको कमलो उदार नारी हृदयलाई विचलित पार्यो। शेखरले सहसा दुवै बाहुले गौरीलाई अँगालो हाल्यो। शेखरले गौरीको कपाल, गौरीको गला, गौरीका गाला औ गौरीका ओठमा चुम्बन वर्षण गर्यो। त्यसका राता ओठका आवेगमय स्पर्शले शेखरका सारा शरीरमा आनन्दको प्रवाह बग्यो। गौरीले शेखरलाई बारम्बार विरत गरी आफूलाई शेखरका बाहुपासदेखि मुक्त गर्ने चेष्टा गरी, तर शेखरले गौरीलाई दृढ बाहुपासमा बद्ध राख्यो। गौरीका सुकोमल बाहु, आहा, त्यहाँ कति शान्ति, कस्तो तृप्ति। गौरीका उष्ण ओठ, त्यसको शरीरको सौरभ। गौरीको सारीका आँचलमा पोको पारेका फूल झरेर शेखरका गोडानेर छरिए। गौरीले उसको सुन्दर अनुहार शेखरका छातीमा लुकाई। सहसा शेखरलाई स्थान, काल औ पात्रको सम्झना भयो। त्यसको मोहभङ्ग भयो। स्वामी सत्यानन्दका शब्द त्यसका कानमा स्पष्ट सुनिन लागे। यथार्थ प्रेमले अर्काका निम्ति गरेको त्यागमा आनन्द मान्छ। शेखरले गौरीलाई आफ्ना अँगालोदेखि मुक्त गरेर कम्पित स्वरले भन्यो, गौरी, यो मैले के गरेँ? गौरी, म तिमीलाई कसरी बुझाउँ मेरा अतीतका पापका कुराहरू? म विदेश लागेको कारण गौरी, म स्वेच्छाचारी औ म पाखण्डी। तिमी भाग गौरी, मदेखि टाढा भाग, आफूलाई बचाऊ। गौरीका आँखा सजल भई उठे। अभिमान र लाजले त्यसको मुख रातो भयो। निर्वाक भएर शेखरको मुखमा हेरिरही। शेखर यति भनेर उठ्यो औ कतै केही नहेरी द्रुत गतिले त्यसले त्यो स्थान परित्याग गर्यो। गौरीका आँखाबाट आँसुका धारा बगेर त्यसका गाला सिक्त गर्न लागे। गौरीको हरियो सारीको एक प्रान्त भुइँमा लत्रियो। गौरी शेखरको आवेग र आवेश सम्झेर छक्क परिरहेकी छ। गौरी चटुल छ, चपला छ, बालिकाको स्वभाव भएकी छ, तर त्यो चाञ्चल्य, त्यो प्राण जलता मुनि छ नारीको ममतापूर्ण हृदय।
नेपाली साहित्यका लोकप्रिय, रोचक र ज्ञानवर्धक पुस्तकहरू सुन्नका निम्ति इन्द्रकील टीभी सब्स्क्राइब गर्न नभुल्नुहोला।